यो दाइको चिप्ले भेन्डी, खुर्सानी, टमाटर लगायत रोप्नु भएको छ दाइले। यसै गरी लिचीको रुख पनि रोप्नु भएको छ।
यो
गिराउला कति रोप्नु भएको छ दाइ लिचीको रुख र दुई चाहिँ बराबरै छ कि कस्तो छ?
आँप र ऊ गरेर लगभग 150वटा भयो क्या रोपेछ।
150वटा जति छ।
अब कतिवटा बच्चा हेरौँ
कतिवटा बच्चा कति उत्पादनमुखी हुन्छ त्यही राख्ने।
फेरि यो वर्ष भएन भने अर्को वर्ष लिएर आएर हालिदिन्छु फेरि।
ए ल, thank you.
मैले 300वटा पुऱ्याउने हो कि बगैँचा बनाउने विचार छ।
हजुर। अनि यो टमाटर किन उखालिदिनु भएको त?
त्यो भात मरेर होला नि। यो त डन्डी मरेर यो त खानु हुन्छ त यार, क्या फालेको यार, टिपेर लगे त रातो भइहाल्थ्यो नि यार।
डन्डीको
होइन, त्यो पनि चटनी हुन्छ नि दाइ, पिसेपछि हल्का पोलेर।
केटालाई अहिले हुन्छ
घिउला पनि छ।
त्यसमा चाहिँ नि
के के रोप्नु भएको छ दाइ यो तरकारीमा?
यहाँ। झर्ना बनाउनु लगाएको गोलभेडा, खुर्सानी, चिप्ले घन्टा,
गोलभेडा, खोर्सानी।
हजुर।
त्यो घेराउन के अरे, घेराउन अलिक भएन यो चराले
ए
पानी झऱ्यो त,
किराले खाइदियो भने
दाइले यो झर्नाको लागि एउटा प्राकृतिक ढुङ्गा बनाउने गरी चाहिँ एउटा व्यवस्थापन गर्दै हुनुहुन्छ आफैले। यो घर दाइको गाडी।
पानीले च्यालेन्ज गर्न लाग्छ।
अब फेरि अर्को भिडियोमा जोड्नेछु। यतिखेर भने हामी दाइ फर्मको नाम के छ दाइ?
गुरुङ कोत्रे राखेको छ।
गुरुङ कोत्रे फर्म राख्नुभएको रहेछ। यो फर्मको भिजिट हामी पुनः रूपमा पछाडि पनि अपडेट गर्नेछौँ। यदि यो भिडियो हेर्नुभयो भने कृपया लाइक र कमेन्ट गर्न नभुल्नुहोला र एवं मेरो युट्युब च्यानल भीम गुरुङलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, धन्यवाद।